दर्शकवृन्द नमस्कार। नमस्कार, मेरो साथमा एकजना भेटी गोठालो दाजु हुनुहुन्छ। उहाँको थोरै आफ्नो परिचय दिनुहुन्छ कि? ल, आफ्नो नाम,
लो नमस्कार छ हजुर। अब
आफ्नो शुभ नाम भनिदिनु होला।
नाउँ त तारा घरती पर्छ हजुर, तमानखोला गाउँपालिका वडा नम्बर 1 भन्छन्, हाल बनाइ थाहा छैन। त्यस्तो सुनेको छु भनेको।
अनि तपाईँ यो पेसामा लागेको कति वर्ष जति भयो?
17 वर्षबाट हिँडेको भेडासित अहिले 22मा लाग्यो होला।
अनि तपाईँलाई यो यही भेटी गोठालै गर्नुपर्छ भन्ने उस चाहिँ सोचाइ चाहिँ कताबाट आयो? यस वैदेशिक रोजगारमा जान किन रुचि राख्नु भएन तपाईँले?
त्यसो चाहिँ अब के गर्ने, जान त हो नि त, अलि के के हो के के त्यस्तै त्यस्तै छ हौ हजुर।
छैन। अनि तपाईँको भेडा बाख्रा कति छन्?
भेडा बाख्रा छ गोराको 100 जति।
अनि वार्षिक आम्दानी कति हुन्छ तपाईँको?
आम्दानी ती हो 2-4 लाख हुन्छ। ती लाने, ती खाने, ती ओढ्ने, ती ओछ्याने गर्दा बेला सालको 50,000 हो बचत।
वार्षिक आम्दानीमा बचत 50,000 हुन्छ तपाईँको। अनि तपाईँको बिहा भयो कि भएन?
होइन,
विवाहित हो कि अविवाहित हो?
अविवाहित हो होइन। अब 25 वर्षभित्रै अब कसिने भनेको कस्तो कस्तो हुन्छ है।
अहिले हामी कुन ठाउँमा छौँ?
अहिले ठ्याक्कै भन्दाखेरि बयली भन्ने ठाउँ हो यो।
कुन जिल्लामा पर्यो?
यो पर्छ म्याग्दी, म्याग्दी जिल्लाको बुकी पाटन भन्ने चिनिन्छ बयली भनेपछि। बागलुङको उता पर्छ क्या राजवन टिकाडाँडा, बागलुङ जिल्लाको त्यति हो, थालखर्क पर्छ। यो बयली यो चाहिँ हो म्याग्दी जिल्लाको।
अनि तपाईँहरूको आफ्नो बागलुङ जिल्लाको वनमा जान छोडी छोडी किन यता म्याग्दी जिल्लातिर लाग्नुभयो त?
अब बागलुङमा जान त हो नि त, भेडा बाख्राहरूले घाँस त्यति नभेट्ने बागलुङको भन्दा बोगाले म्याग्दीको भन्दा 3 गुणा बढी छ बागलुङमा भेडा। त्यो हुनाले बागलुङमा अलिकति गाई भैँसी गोरुखच्चर धेरै चरिचरण गर्ने हुनाले हामी 3 महिना रुकुम नपुगी भन्न आजभोलि चाहिँ यहाँ रुकुम,
ए अझ तपाईँहरू रुकुम नै पुग्नुहुन्छ? रुकुम कुन ठाउँमा पुग्नुहुन्छ?
रुकुमको पूर्व भूमे गाउँपालिका के जात भन्छ हौ, त्यहाँनिर मैकुतको वनमा पुग्छौँ हामी। 3 महिना चाहिँ अब आजभोलि यतै यतै गरेर यहाँ नै हो। 1-2 महिना त्यहाँबाट गाउँतिर गर्दा गर्दै फेरि यहाँ आने हो। यस्तै गरेर हजुर दिनचर्या बितेको छ हजुर, के गर्ने, भेडाको लजिनी यस्तै छ भन्दाखेरि हुन्छ।
अनि तपाईँलाई अरू पेसा अँगाल्न मन लागेन, यही कृषि पेसामै आबद्ध हुनुभयो?
अब यस्तै यस्तै आबद्ध भयो जस्तै त भयो, अब के गर्ने, एउटा नसा जस्तो भइसक्यो यो जात यसरी हिँड्दा हिँड्दै।
योमा कतिको उस दुःख भन्ने चिज कतिको उस हुन्छ?
दुःख भन्ने कुरा त के हो, अब धरतीको चाहिँ आकाशको भुर गर्नुपर्छ, झरी बादल कोही बेला भोकै कोही बेला नाङ्गै हिँड्नुपर्छ।
अनि तपाईँहरूको यो भेडाकैबाट बनाउनुहुन्छ, भेडा च्याङ्राकोबाट?
यो भेडाबाट यो 6-6 महिना मुन्छौँ मुनि र यो बनायो भने यसले एक जर्का पानी त छर्दिन सिद्धि
अनि मेसिनले बुन्नुहुन्छ कि कसरी बनाउनुहुन्छ यो ज्याकेट?
होइन। अब परामानको पुर्ख्यौली त्यो छ नि, जुन त्यो साथहरू सामग्रीहरू बुन्ने हौ, त्यसले चाहिँ यो बुन्छन्, एउटा दुइटा बुन्छन् पहिला पहिला मान्छेले।
अहिले त मेसिनहरू पाउँछ होला।
अहिले त एकदम मेसिन आएछ, सब कुरा नक्कले निकालेछ छैन छैन। अहिले त अब जे भए पनि बनाउन सकेछ, मेसिन यस्ता सबै आएछ अहिले। नेपाल हो सबैभन्दा तल्लो पऱ्यो, के गर्न छ एक।
भनेपछि तपाईँले कुनै उस रोजगारतिर नलाग्ने, उसमा कृषि पेसामा आबद्ध हुने।
अब यस यहाँमै आबद्ध हुनु पऱ्यो, के गर्ने अब।
कमाइ त्यस्तै हो।
हजुर।
अब बाउबाजेले कमाए अब हामीलाई पुगेन, हामीले कमाएको छोरानातिलाई पुग्ने होइन। हो, त्यो त ठिकै छ। अब यहाँमै खाना लान भएछ, अलिअलि 2-4 हजार रातो पैसा देख्न पाइएछ, त्यति भए भयो।
हस्, हुन्छ हजुर, ल तपाईँलाई धन्यवाद।
ल।
हेलो दर्शकवृन्द, नमस्कार। म गोर्खा घरती मगर। मेरो साथमा एकजना भेटी गोठालो अङ्कल आउँदै हुनुहुन्छ तलदेखि। उहाँसँग थोरै रमाइला गफहरू गर्न गइरहेको छु। नमस्कार अङ्कल।
नमस्कार।
ए, अनि तपाईँको शुभ नाम?
मेरो एकबहादुर श्री।
अनि तपाईँको कुन ठाउँदेखि होला?
अहिले पारी चालुकेदेखि यता गाउँतिर बोइली आइपुगेछ।
कुन जिल्लामा पर्छ पारी चालुके?
रुकुम।
ए, रुकुमतिर कतिवटा छन् त हाम्रो अङ्कलको सोल्टिनीहरू?
मैको। ए, थुप्रो, आने जाने कति हो कति, दिनमा त एक दुईवटा त आएको।
अनि तपाईँ नि जानुहुन्छ कि सोल्टिनीहरू मात्रै आउने हो?
म नि कोही बेला हो यसो खाना दाना पिना।
अनि तपाईँको भेडाहरू कति छन्?
मेरो होला 400-500 जति।
ए, वार्षिक आम्दानी कति हुन्छ तपाईँको?
आम्दानी त लगभग 2-4 लाख।
अनि सोल्टिनीहरूलाई कतिको घुमाउन लानुहुन्छ त?
घुमाउने त उही हिमालको जग्गा यता लिन मिल्दैन र।
ए, कुन हिमालको उसमा लानुहुन्छ?
पुठा हिमालको।
ए, पुठा हिमाल। भनेपछि तपाईँको गाउँतिर नि कति छन् त सोल्टिनीहरू? अहिले गाउँ झर्दै हुनुहुन्छ?
अहिले छन् दुई चार।
गाउँबाट पनि लिन आउँछन् कि एक्लै हो झर्ने गाउँतिर?
होला नि दुई चारवटा बाटो। मौका पऱ्यो भने हेरिदिन पनि सक्छ बाटोमा नि सोल्टिना।
अनि कतिजनाको ग्रुप हुनुहुन्छ तपाईँहरूको?
अहिले 4-5 जना।
ए, अनि एक्लै 4-5 जनाको साथी साथी मिलेर हो कि गोट्ला राखेको हो कि कस्तो हो तपाईँहरू?
होइन, मिलेर।
कुन उसमा जानुहुन्छ माथितिर, लेकतिर?
लेकतिर गाउँको माथि सिद्धबारी भन्ने।
भनेपछि तपाईँको सोल्टिनीहरू टन्नै छन् होइन अङ्कल? अहिले कता भेटी चराएर आउनुभयो?
भर्खर भेडी चराएर आएको।
दाउरा बुकिट भन के।
ल हस् त, हाम्रो स्टोरी अफ भेडी गोठालोलाई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै रमाइला रमाइला उसहरू हेर्न लागि।
ल ल।
हाम्रो अङ्कलले छोटो मिठो रमाइलो कुराकानी गर्नुभयो, उहाँलाई धन्यवाद। ल, सबैलाई नमस्कार।
ल नमस्कार। आएछ।
ल सुन अब। सुनाइदिए।
खै त बुढा त।
अलि बेलुका यानीमाया जानुपर्छ है भनेको त्यही भएर।
यानी माया। यो त कत्रो राम्रो हानेछ अरे।
ओ नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
ओ गोठालोको जिन्दगी यस्तै छ हजुर, घाम पानी भन्न नपाउने।
भेडागोठा जुनी सरै ताङमुनि भन्ने इला हो हजुरको।
सरै ताङमुनि ताङमुनि छ, कहिले पनि माथि छैन।
छैन।
के गर्ने अब?
हो।